नमस्कार डियर फ्रेन्ड्स, यो भिडियोमा म भन्छु, तपाईँ डिसिजन बनाउँदाखेरि, कुनै पनि डिसिजन लिनु पर्दाखेरि तपाईँलाई पनि जति धेरै जाल झेल हरेक चिज हुन्छ नि, लाइक कुनै ठाउँमा राम्रो डिसिजन गर्नु पर्ला, निर्णय गर्नु पर्ला, कुनै ठाउँमा गलत। तर निर्णय भन्ने कुरा जहिले पनि सही गर्यो भने मात्र पनि ठिक हुँदैन। जहिले पनि यस यस हजुर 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 मात्र भन्नुभयो भने हुन्न, र जहिले पनि नाइ भन्नुभयो पनि हुन्न। यो कुरा रियल हो। लाइक फर इक्जाम्पल होइन, म जहिले पनि गाउँमा बस्छु भनेर मैले भनेँ भने त्यो हुँदैन कि, जहिले पनि राँगाहरू गोठालो लाग्छु भन्दाखेरि नि हुँदैन कि मेरो जिन्दगीभरि हो। र मलाई लाइफमा मुभ हुनैपर्छ। मेरो बाबुबाजेले राँगादेखि सुरु गरे, मेरो लाइफ अलगबाट सुरु हुन्छ। यहाँबाट सुरु भयो, म जन्मेँ होइन, अब ट्र्याक्टरहरू आउन थाले, अनि मेरो हिस्ट्री हेर्नुभयो भने म लाइक गाउँबाट बाहिर गएर आएँ। सो गाउँमा मात्र तपाईँ बसिराख्नुभयो भने पनि हुन्न, र सहरमा मात्र बसिराख्नुभयो भने पनि हुन्न। तर सायद कसैको जिन्दगी त्यस्तै बितिरह होला, गाउँमा बस्ने मान्छेहरू गाउँमै बसिरह होला, सहरमा बस्ने मान्छेहरू सहरमै जन्मेर पनि मरे होला। तर कुनै पनि चिजलाई फाइनल मोडमा फाइनल डिसिजन लिँदासम्म चाहिँ के हो भन्दाखेरि, फाइनल डिसिजन मतलब सबै अन्डरस्ट्यान्ड गर्नु क्या। तपाईँलाई दायाँ बायाँ तल माथि एभ्री डाइमेन्सनको कुराहरू तपाईँलाई थाहा छ भने मात्र हजुर तपाईँले चाहिँ त्यसमा आफ्नो 100% त्यो डिसिजन जुन बनाउनुहुन्छ नि तपाईँले, चाहे त्यो राइट होस् चाहे रङ होस्, त्यसमा तपाईँले आफूलाई हेक्का गरेर भन्नु सक्नुहुन्छ कि त्यो चाहिँ ठिक हो भनेर। लाइक म कुरा गर्दैछु एउटा वाइज डिसिजनको, के वाइज, WISE, wise भनेपछि सबै सोच विचार गरेको डिसिजन त्यो हुनुपर्छ। जस्तै उदाहरणको लागि होइन, तपाईँले चुरोटलाई शरीरको ख्याल होइन हर चिज त्यस्तो हेर्नुभयो भने चुरोटलाई होइन लाइक हेट गर्नुहुन्छ कि सबैजनाले, तर जिन्दगी कसरी चलिरहेछ त? अहिलेसम्म हामीले जहिले पनि चुरोट देखेकै हो आफ्नो अगाडि, जति धेरै किताबमा र मुभीहरूमा देखायो भने, जति धेरै त्यो चुरोटको प्याकेटमा फोक्सो देखायो भने त्यो हुन्छ नि। मान्छेको जीवन रियालिटी फरक छ, तर सो गर्ने चलन फरक छ कि। रियल लाइफ हुन्छ नि, त्यो महसुस गर्नुपर्छ हामीले। चाहना अनि यस्तो धर्ना बस्ने होइन, तर आफूसँग पावर नहुने, कुनै पनि चिजको कन्ट्रोल गर्नलाई आन्दोलन गर्ने, हर चिजलाई अलिकति लहरू परिवर्तन गर्नलाई, तर नियो पोलिटिक्स भइरहेछ, अरूले चाहिँ आफ्नो गुलाम बनाएर एकजना नेतालाई अरूले चाहिँ चलाइरहेछ भित्रबाट, त्यो टाइपको कन्सेप्टहरू। र एउटा चिज हामीले जान्ने बित्तिकै हामीले चाहिँ सबै कुरा जान्यौँ भन्ने जस्तो जुन कन्सेप्टहरू छ, यो लाइफको लागि हानिकारक हुन्छ साँच्चै हो। त्यसैले एउटा मात्र आड लिनु भनेको कि त सत्य कुरा मात्र होस्, एउटा शब्द भए पनि सत्य कसैले परिवर्तन गराउन सक्ने त्यो होस्। तर सूर्य एउटै ठाउँमा हुन्छ भन्ने कुरा फेरि एकतिरबाट त सही मानिन्थ्यो, तर ओभरअल हेर्दाखेरि everything moves, everything have movements भन्ने कुरा छ नि, सबै चालमा हुन्छन्, त्यो कुरा चाहिँ हो।
You must understand this things. Perspective matter गर्छ लाइफमा। Then you will change your thinking method, then everything acts differently, guys. So see you in the next video.